जान पर।
फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा मगर भ्लग्स। जतिले हेर्नुहुन्छ लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
ओए ओके त्यहाँ डुब्नु लाग्यो मुला। जहाँ माछा बस्छन् त्यहाँ जान्न नि
अब चाहिँ आज चाहिँ हामी चाहिँ खोलातिर आएछौँ हैन। माथि बाटोतिर चाहिँ भिडियो बनाउनु पाएन। अब खोलातिर आएछौँ माछा साछा मार्ने, कपडाहरू धुने भनेर। अब यतातिर यस्तो छ, खोला धमिलो छ, यतातिर धुन आएको भनेर खोला धमिलो छ, हिजो पानी परेको थियो। अब तलतिर गएपछि अब तल एउटा सानो सानो खोला छ, त्यो खोला चाहिँ सङ्लो छ भन्ने आशा छ, सङ्लो छ भन्ने आशा भएर तलतिर जाँदैछौँ। यसले फेरि अब माछा मार्छु म भन्दैछ, अब माछा जा भनेर एकचोटि माछा मार्न जान्छु भन्दैछ। र अब जान त एकचोटि जा जा ओइ उहीँ पर कुना कुना छामेछ है, एउटा निकालेर आइज भव्य, तल भाइरल हुन्छ फेरि। माछा मार्छ कि मार्दैन त्यही हो। यो खोला चाहिँ पहिला ठुलो है, अहिले यता यतासम्म हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ सानो सानो भएको छ, खोला पनि सुक्दै गएको छ। किन हो यस्तो? पहिला चाहिँ ठुलो हुन्थ्यो यिनी खोलाहरू चाहिँ, अब सानो सानो छ सबै। त्यहाँ हेर्नु न अब त्यति त्यति छ जम्मा। जा छिटो ल, 1 2 3 ल। केटो चाहिँ अहिले डुबेकै छ, अहिले माथि आएर डुब्न पर्ने हो खासमा।
कहाँ डुब्छ यता माछा? कुना
अब केटो डुबेको छ, अब मार्छ कि मार्दैन है त, भेट्छ कि भेट्दैन। भेट्यो भने त मार्छ, मार्नु चाहिँ अब भेटेको छैन होला। के गर्छ निकाल्ला? भेटेको छ कि क्या हो?
कहाँ हात
लाग्छ लाग्दैन भनेर गर्छ र खै के हो के हो। अब माछा मार्छ कि मार्दैन खै छैन नि। जाम न त तल पुरेर कहाँ छाम्ने होला र। खोला सानो भयो क्या अब अरूभन्दा नि। यतातिर बम करेन्टहरू लगाउँछ सब, अब करेन्टले अब अन्डा समेत खाइदिन्छ, बिगारिदिन्छ अन्डा पनि माछाको। बमले भने अब त्यो सेतो माछा हुन्छ नि जुन भित्र फोकावाला, त्यो फुटेर मर्ने हो बमले भनेको। अब कालो माछालाई खासै असर गर्दैन, सेतो माछा भयो भने सबै मर्छ। यो करेन्टले फेरि अन्डा पनि नाश गर्ने रहेछ। त्यही हो, करेन्ट बम चाहिँ नहानौँ माछाको। अब माछाहरू धेरै छैन खोलामा, खोलाहरू पनि सुक्दैछ। अब कति सानो छ खोला, अब पहिला कति ठुलो थियो। भेट्दैन एक्लै भेट्दैन, यसले सक्दैन यो लोद्रेले हाँसे मारी। एउटाले हेरेको छ पुनपुरामा हात लगाएर टक्क। त्यसलाई बोला बोला जाम जाम तल जाम, त्यसमा जान्छ, त्यसमा लाग्छ माछा, लाग्छ र
उता उता कुना कुना छाप्न
जाउँ नि तल, तल्लोमा जालास् कि तल्लोमा लाग्छ माछा। यसमा यस्तोमा कहाँ बस्छ यार माछा यार, अझै यस्तोमा निस्किने बेला चाहिँ भएको छैन। त्यही त भन्छु यार गाइस यार, यो हावा चलेको छ, हावा चलेको बेला चाहिँ फेरि सर्र गर्छ, आवाज आउँदैन होला। अब नर्मल मोबाइलबाट हो भिडियो बनाएको चाहिँ, अब पछि हेरौँ, अब पछि पछि अब कस्तो हुन्छ। झ्याउ भयो क्या अरूभन्दा पनि। ल अहिले फेरि यो यसमा डुब्ने बेला गराउँछु फेरि एउटा भिडियो। माथि डुब्दैछ, यतातिर मर्छ होला माछा मऱ्यो भने चाहिँ, तर अब त्यस्तो खै हेरौँ अब कतातिर छ के छ। उहाँ माथि डुब्दै आइरहेछ माछा, अब खै के हो। तल आएको सिधै मलाई पनि डुब्न मन थियो, त्यसले माछा निकाल्यो भने डुबौँला भने र माछा निकाल्दै निकाल्दैन। आज राति चाहिँ जाल खेल्न आइन्छ है, अब जाल खेल्न आइन्छ, माछा मार्ने हो।
यहाँबाट त्यसलाई मुला।
ओइ यस्तो छ ठाउँ। मोबाइल खस्यो भने त भेटिन्न यो धमिलोमा। अहिले छेउमा यहाँ आएको छिटो अहिले चाहिँ यहाँ तिनीहरू डुबेको छ र अब के गर्छ कुन्नि, नत्र अब सरासर जाने कपडा धुने हुन्छ कि क्या हो। यसले भेट्दैन आज, हेर्दैन आज। मेरो युट्युब फ्यामिलीमा बिल्ला नहान्न यार। 10 सेकेन्ड डुब्दैन राम्ररी अन्त हुन्न गाइज, यो बाटो हुन्न, मैले थाहा पाइसकेँ। अब जाने हामी ल, अब जाने भयो। यो बाटो केही नहोला जस्तो माने, कपडा धुन जाने बरु। बाटो अप्ठ्यारो छ, म राखेँ अहिले चाहिँ। यस्तो छ बाटो, अब यहाँबाट जाने हो। मोबाइल खस्यो भने तनावमा परिन्छ, त्योभन्दा राखेँ अहिले चाहिँ। ल फेरि जान लाग्छ यहाँ तल। माथि एउटा माछा लाइन अरे, अलिअलि लाग्छ त्यही पनि लागिन भन्छ। सक्दैनस् क्या त, सक्दैनस् तैँले बिल्ला हानिस् तैँले आफ्नो।
त्यो फर्क्यो पानी परिहाल्छ।
गाडा गुडुङ गरेको छ एउटाले कति भन्छ। यसले माछा कहिले मार्ने हो। यहाँ चाहिँ गहिरो छ न त, यस्तो छ ठाउँ हेर्नु न गाइस। यो माडी खोला हाम्रो चतुर्भुजको। त आज सक्दैनस् क्या भयो नाट। खोला त्यति धमिलो पनि छैन, अलिअलि मात्र छ, त्यस्तो धमिलो त छैन त। अलि बाक्लो भएको भए माछा पनि बाहिर निस्किन्थे, तर समात्न पनि सजिलो हुन्थ्यो। अझ सिजनै भएको छैन क्या, एकचोटि ठुलै भलाउनु पर्छ पहिला, अन्त बल्ल हुन्छ। हुन्न भनेर थाकिसक्यो अब। के गर्छ त बा। ओए ल झोला फालिदिन्छु म यहाँ के अब पौडी खेलेर बसेर हाम्रो झोला बोका। यस्तो बगरमा हिँड्न परेछ यार गाइज। झ्याउ लाग्ने, एउटा माछा नि मारेको छैन, अझ माछा मारेपछि पोलेर खाम्ला। भोक्सेडीवाला झुला छ मलाई। त्यत्तिकै यहाँ आएर न कपडा धुने, कपडा धुने नि हुन्न होला जस्तो मानेको छु मैले त। फाइनली मेन खोला चाहिँ अहिले धमिलो भए पनि एउटा यो चाहिँ घोर खोला हो। घोर खोला चाहिँ सङ्गुलो रहेछ। टक्क अब यतातिर कपडा धुने हो।
कपडा धोएर माछा चाहिँ मरेन, अब चाहिँ माछा चाहिँ लाग्दैन, त्यही भएर माछातिर नलागेर कपडातिर लाग्ने, नुहाइधुवाइ गर्ने अनि घर फर्किने कुरो भयो। ल हुन्छ, जति हेर्नुहुन्छ माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यस्तो एन्टरटेनमेन्ट भएको उ त छैन, भिडियो चाहिँ छैन, जति भए पनि लाइक सेयर चाहिँ गरिदिनु होला। ल हस्, धन्यवाद। राखेँ म चाहिँ, फेरि फेरि नयाँ भिडियो ल्याउँदै गर्छु हजुर कहाँ। यति भिडियो हेरेर रमाइलो गर्नु होला। राखेँ म चाहिँ।